एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सरकारले विशेष कार्यक्रमका साथ मंगलबार सामाजिक सुरक्षा योजनाको घोषणा गरेको छ। श्रमिकको हक हितलाई मध्यनजर गर्दै सरकारले पहिलो पटक श्रमिक र तिनका आश्रित परिवारका लागि सामाजिक सुरक्षा योजना सुरु गरेको हो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट, विभिन्न ट्रेड युनियनका पदाधिकारी सहित उद्योगी व्यवसायीहरूले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको स्वागत गरेका छन्। पहिलो सामाजिक सुरक्षा दिवस तथा योगदानमा आधारित सामाजिक सुरक्षा योजना लागू भएको अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले यस दिवसको दिनबाट सरकारले हुँदा खाने र हुने खाने, रोजगारीमा रहेका र रोजगारी गुमाएका वा रोजगारी नभएका सबैलाई समेट्ने नयाँ प्रणालीको थालनी गरेको भनेर उद्घोष गरेका छन्। ओलीले योजनाको सफल कार्यान्वयनका लागि रोजगारदाता, श्रमिक लगायत सरोकारवालालाई सहयोगको लागि अपिल समेत गरेका छन्। आज हामी सरकारले घोषणा गरेको सामाजिक सुरक्षा योजनाको बारेमा देखाउँदैछौँ कार्यक्रम बिग न्युजमा। सामाजिक सुरक्षा योजनाले देशमा सामाजिक सुरक्षाको नयाँ युगको सुरुवात गर्नुका साथै दिगो व्यावसायिक वातावरण, असल श्रम सम्बन्धको निर्माण तथा आम श्रमिकको मर्यादित जीवनको लागि सर्वाधिक महत्त्व राख्ने सरकारको दावी छ। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने श्रमिकले चार प्रकारका सामाजिक सुरक्षा सुविधा प्राप्त गर्नेछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले विभिन्न तहबाट निराशा फैलाउने काम भएको भन्दै आफूहरू देश बनाउनकै लागि आएकाले अब जनता निराश हुनु नपर्ने बताएका छन्। यता मन्त्री गोकर्ण विष्टले अबदेखि श्रमिकहरूमा काममा प्रतिबद्धता आउनुका साथै उत्पादन बढ्ने विश्वास व्यक्त गरेका छन्। सरकारले अघि सारेको योगदानमा आधारित सामाजिक सुरक्षा योजना मुलुक, श्रमिक र आम नागरिकको हितमा भएको उनको दावी छ।
हामी आजको यस कार्यक्रम मार्फत सबैलाई भन्न चाहन्छौँ, हाम्रो राज्य नियन्त्रणकारी यन्त्र वा संस्था मात्रै होइन, आफ्ना नागरिकको अभिभावक पनि हो। यसले भर अभरमा सुरक्षा दिने र श्रम गरे बापत उचित पारिश्रमिक दिने र सुरक्षित भविष्यको सुनिश्चितता गर्ने काम पनि गर्छ। आजको यस दिनसम्म आइपुग्न हामीले धेरै घुम्तीहरू पार गऱ्यौँ। ती कुराहरू यसभन्दा अघिका वक्ता साथीहरूले, यस अभियानमा सरिक हुनुभएका साथीहरूले, श्रमिक आन्दोलनमा सरिक भएका संस्थाका प्रतिनिधि साथीहरूले सविस्तारै राखी पनि सक्नुभएको छ, मैले दोहोऱ्याइरहनु पर्दैन। एउटा सरकारले एक आर्थिक वर्ष वा एक कार्यकालमा सीमित हुने गरी ल्याएको एउटा आर्थिक सहायताको कार्यक्रम थिएन। त्यो कार्यक्रम एकचोटि सुरु भएपछि निरन्तरता पाउने प्रकृतिको सामाजिक प्रणालीको त्यस बेला हामीले कनिका छरेको आरोप सहनु पर्यो, ढिकुटी रित्याएको आरोप सहनु पर्यो, आर्थिक अनुशासन भङ्ग गरेको आरोप पनि सहनु पर्यो, ओढ्ने कपडा आफूसँग छैन, सीमित छ भने आफू नओढेर पाहुनालाई दिने हाम्रो त्यस प्रकारको आत्मीयताको परिपाटी र भरभरमा सबै मिलेर विपदमा परेकालाई सहयोग गर्ने परम्परा। जनताले आफ्नै अनुभवमा गुठी, ढिकुटी, धर्मभकारी, ऐँचो पैँचो, पर्म, सघाउ वा जाति समुदायमा आधारित सेवा समिति मार्फत ऐक्यबद्धता र सहयोग दिने प्रचलन पनि हाम्रो समाजमा रहेको छ। यी हाम्रा राम्रा परस्परमा सहयोगी सहकार्यका भावनाहरू, आधुनिकतासँगै यी भावनाहरू अलिक कमजोर देखिने, कमजोर हुन थाल्ने, भत्किने यस्ता प्रवृत्तिहरू देखा परे। 3, 4, 5 पुस्तासँगै रहने ठुला ठुला परिवारहरू ससाना परिवारतर्फ विभक्त हुने र हाम्रो पारिवारिक जुन आत्मीयताको, सभ्यताको संस्कार र संस्कृतिको अभ्यास थियो, त्यो ससाना परिवारतर्फ र साना इकाइतर्फ विभक्त हुँदै जाने खालका प्रवृत्तिहरू आए। पुरानोलाई छोडेको तर नयाँ प्रणालीमा नजोडिएको, अभ्यस्त हुन नसकेको त्यस्तो सङ्क्रमणकालीन खाडललाई जोड्न के गर्ने भन्नेमा बहस पनि भइरहेको थियो। योजना चाहिँ पनि रहेको थिएन र सक्नेले खाने, नसक्ने जाने, यस्तो अमानवीय र गैर जिम्मेवार राज्यको भूमिकामा परिवर्तन जरुरी थियो। राज्य जनताप्रति उत्तरदायी हुन पर्ने अवधारणा फेरि हामीले जो हामीले अगाडि भन्दै आएका थियौँ त्यसलाई सुदृढ गरी ल्याउन आवश्यक थियो। त्यसका लागि यस प्रकारको प्रबन्ध जरुरी थियो। कतिले यसलाई बुझेनन्, कतिले यसलाई कम्युनिस्ट सर्वसत्तावादी ठाने, कतिले यसलाई बुझेर पनि बुझ पचाए, दलगत स्वार्थमा चोट पुग्ने ठानेर निन्दा भर्त्सना गरे, भाग्न पनि खोजे। आज म भन्न चाहन्छु, सरकार खोज्नेहरूलाई अझै देख्नु भएन, सोध्न चाहन्छु, अझै देख्नु भएन भने तपाईँले चस्मा लगाउनु वा कुनै पावर एड गर्नु पर्दैन, नचाहे पनि तपाईँले सरकार देख्नुहुनेछ। तपाईँको बाध्यता हो त्यो सरकार देख्नु। सरकार मजदुरलाई सोध्नुहोस् कहाँ छ, श्रमजीवीलाई सोध्नुहोस् कहाँ छ, दुःख पाएका गरिब जनतालाई सोध्नुहोस् कहाँ छ, हो त्यहाँ तपाईँले जवाब पाउनुहुन्छ। म सरकार कहाँ छ भनेर सोध्नेहरूलाई अरू धेरै कुरा केही भन्न चाहन्न। सरकार श्रमजीवी जनताको बिचमा छ, उनीहरूको भविष्य सुरक्षित गर्ने योजना निर्माणमा तल्लीन छ, त्यसका लागि काम गर्न व्यस्त छ सरकार र त्यसलाई लागू गर्न कटिबद्ध छ। हाम्रा सपनाहरूलाई मूर्छित बनाइएको छ, हाम्रा सपनाहरूलाई बेहोस बनाइएको छ, ती सपनाहरूलाई जगाउनु छ। हाम्रो विश्वासलाई मूर्छित बनाइएको छ, हाम्रो विश्वासलाई अधमरो बनाइएको छ। यति उर्वर देशलाई हामी समृद्ध बनाउन सक्दैनौँ। हिजो मात्रै पनि हामीले एउटा उद्यमी व्यवसायी साथीहरूको बिचमा सङ्गठन निर्माण गर्ने सन्दर्भमा छलफल गरेका थियौँ। त्यसमा सबैको एक प्रकारकै एउटै प्रकारको राय थियो, नेपाललाई सबभन्दा तीव्र आर्थिक उन्नति, तीव्र विकासको गति भएको देश बनाउन सकिन्छ, सम्भावना छैन। हामीसँग प्राकृतिक स्रोत यत्रो विभिन्न छन्, खनिज यत्रो विभिन्न छन्, यति उर्वर देश छ, यस्तो युवा जनसङ्ख्या छ। र अहिलेको सरकारले विकासका आधारहरू, पूर्वशर्तहरू र विकासका बाटाहरू, विकासका तरिकाहरू बुझेको छ। केही केहीले भन्छन् 9 महिना बितिसक्यो, एयरपोर्ट किन बनेन? 9 महिनामा दुनियाँमा कुन चाहिँ एयरपोर्ट बनिसक्यो? कसै कसैले यस्तै यस्तै कुरा गर्छ। सामाजिक सुरक्षा योजनाहरूको सुरुवात गर्दैछौँ। यो सामाजिक सुरक्षा भनेको सामाजिक साझेदारीमा आधारित एउटा नयाँ अभियान हो। राज्यले सबै नागरिकहरूप्रति समान व्यवहार गर्छ, तर त्यो समानता उमेरको हिसाबले बाल्यकाल अनि सक्रिय उमेर र वार्धक्यकालमा फरक फरक हुन सक्छ। तर एउटा कुरा निश्चित छ, पहिले फर्सीको बिउ पनि माटोमा घुसार्ने प्रचलन नगर्ने, त्यो उम्रियो भने त्यसको प्रतिफल पनि मुन्टा टिपेर पनि खान नपाइने परिपाटी थियो भने अब उमेरमा बिउ रोप्छ, पछि मुन्टा गट्टा टिपेर खान्छ बुढेसकालमा। बुढेसकालमा बैंसका कुरा मात्रै सम्झिनु पर्दैन, पसिनाका थोपाको प्रतिफल पनि हाजिर हुन्छ, जसले सुरक्षा दिन्छ। बाल्यकालमा स्याहार, शिक्षामा स्वास्थ्यमा समानता, सक्रिय उमेरमा अवसर, योग्यता र दक्षताको आधारमा रोजगारी, पाको उमेरमा सम्मान र संरक्षण। सामाजिक सुरक्षाको थिति यसै गरी बसाइन्छ। स्पष्ट हुनुपर्ने कुरा के छ भने सामाजिक सुरक्षा भनेको दान दातव्य होइन, न त यो बचत हो। यो एउटा ऐक्यबद्धतामा आधारित प्रणाली हो। सामाजिक सुरक्षा भनेको ढिकुटीबाट झिक्दै मार्दै होइन, ढिकुटीमा भर्दै भर्ती गर्दै अघि बढ्ने विधि हो। सामाजिक सुरक्षाका योजना भनेको एक एक मिलेर सबैलाई, सबै मिले र एक एकलाई भने जस्तै हो। सामाजिक सुरक्षा भनेको आम्दानी गुम्दा सट्टा आम्दानीको रूपमा, आम्दानी अपुग हुँदा थप आम्दानीको रूपमा र आम्दानी नै नहुँदा सहायक आम्दानीको रूपमा दिने भर्ती हो। यस्ता सहयोग सर्वकालिक र योगदानमा आधारित हुन्छ। योगदानमा आधारित भनेको राज्यको सहभागितामा कमाउन सक्नेले योगदान गर्ने र रोजगारी दिनेले ऐक्यबद्धता जनाउने विधि हो। त्यसैले सामाजिक सुरक्षा भनेको अधिकार र दायित्वको संरक्षण, सम्मिश्रण हो। सामाजिक सुरक्षाका योजनाहरूले ज्यालाजीवी, जङ्गी निजामती र स्वरोजगारीमा रहेका सबैलाई समेट्छ। यसले नसमेट्ने क्षेत्रहरू जसले शारीरिक रूपमा कुनै योगदान गर्न, आर्जन गर्न सक्दैन, त्यस्ताका निम्ति पनि म भन्न चाहन्छु राज्य छ। यसको म पछि फेरि अलिकति केही शब्द भन्नेछु। यसले औपचारिक वा अनौपचारिक श्रम क्षेत्रमा कार्यरत सबै श्रमिकलाई समेट्छ। अहिलेको हामीले अगाडि बढाएको सामाजिक सुरक्षाको प्रबन्ध चाहिँ यो हो। म स्पष्ट पार्न चाहन्छु, अब सामाजिक सुरक्षाको दायराबाट कोही पनि बाहिर पर्दैन। आजबाट सुरु हुने सामाजिक सुरक्षाका योजनाहरू मूलत ज्याला रोजगारी र स्वरोजगारीमा रहेकाहरूप्रति केन्द्रित छ। सामाजिक सुरक्षा कोषको नारा सहभागिता, योगदान र सामाजिक सुरक्षामा यसको विधि, प्रक्रिया र दायरा स्पष्ट प्रतिबिम्बित छ। काममा रहेका श्रमजीवी जनतालाई सुरु गर्न लागि पाँचवटा सुरक्षाका योजनाहरू औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना, दुर्घटना तथा अशक्त सुरक्षा योजना, आश्रित परिवारको सुरक्षा र वृद्धावस्था सुरक्षा योजनाले हाम्रो श्रमको संसारमा श्रम शक्ति किन्ने र श्रम शक्ति बेच्ने दुवै पक्षलाई थप हौसला प्रदान गर्ने मेरो विश्वास रहेको छ। श्रमजीवी वर्गको उच्च ज्यालाको आकांक्षा र उद्यमी व्यवसायीको उच्च उत्पादकत्वको अपेक्षा दुवैका यी योजनाहरूबाट सम्बोधन हुन्छ।
एउटा सूर्य उदाउँदैछ भरोसाको, एउटा युगको सुरु हुँदैछ उत्साहको, एउटा उत्सव मनाउँदैछ देशले सामाजिक सुरक्षाको। आज हामी आम नेपालीको जीवनमा दीर्घकालीन महत्त्व राख्ने सामाजिक सुरक्षा योजनाको शुभारम्भ गर्ने ऐतिहासिक क्षणमा छौँ। आजको दिन श्रम गरेर जीविकोपार्जन गर्नेहरू र रोजगार प्रदान गर्ने उद्यमी व्यवसायी दुवैका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ। आजको यस कदमबाट आगामी दिनमा श्रमजीवीहरूको जीवनमा देखिएको अनिश्चित र असुरक्षित अवस्थाको अन्त्य हुनेछ र उनीहरू आफ्नो भविष्यप्रति निश्चिन्त भई मर्यादित श्रम गर्न र सम्मानजनक जीवनयापन गर्न पाउनेछन्। रोजगारदाताहरूले आफ्ना प्रतिष्ठानहरूमा असल औद्योगिक सम्बन्ध कायम राखी ढुक्कसँग लगानी र व्यवसाय गर्ने वातावरण प्राप्त गर्नेछन्। सुरक्षित र निश्चित भविष्यको सुनिश्चितताले श्रमिकहरू पूर्ण रूपले काममा केन्द्रित हुन सक्ने अवस्था निर्माण हुनेछ। यसले गर्दा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्नेछ र सन्तुलित एवं दिगो आर्थिक विकास हासिल गर्न सफलता प्राप्त हुनेछ। यस प्रकारका सामाजिक सुरक्षाका योजनाहरूको सफल कार्यान्वयनबाट मात्र सभ्य समाज, समृद्ध देश र सुखी जनताको सपना साकार पार्न सकिन्छ। सामाजिक सुरक्षा योजनाहरू राज्यको कल्याणकारी एवं नैतिक दायित्व निर्वाह गर्ने र सामाजिक न्याय सुनिश्चित गर्ने उपाय पनि हुन्। यस्ता योजनाहरूले व्यक्ति र परिवारको आर्थिक तथा सामाजिक जोखिमहरूको न्यूनीकरण गर्दै गरिबीबाट बचाउन मद्दत गर्दछन्। सबैका लागि सामाजिक सुरक्षाको लक्ष्य रोजगारदाता, श्रमिक र सरकार बीचको त्रिपक्षीय साझेदारी र अन्तर्राष्ट्रिय श्रम मापदण्डको पालनाबाट मात्रै प्राप्त हुन सक्दछ। नयाँ युगमा प्रवेश गरेको छ। हामीले आजबाट विगतको अनिश्चितता र असुरक्षित अवस्थाको अन्त्य गर्दै सुरक्षित र सुनिश्चित नयाँ यात्रा सुरु गरेका छौँ। आजबाट शुभारम्भ गरिएका सामाजिक सुरक्षा योजनाहरूको कार्यान्वयनले नेपाली समाज र आम जनताको जीवनमा वास्तवमै सुखद परिवर्तन ल्याउनेछ। यसबाट श्रमप्रति सम्मानको भावना र आकर्षण बढ्न गई स्वदेशमै मर्यादित रोजगारीको वातावरण निर्माण हुनेछ, जसले गर्दा आन्तरिक रोजगारीका अवसरहरू वृद्धि हुनेछन् र वैदेशिक रोजगारमाथिको निर्भरतालाई क्रमशः न्यूनीकरण गर्दै नेपाली श्रम र सिपको स्वदेशमै उपयोग गर्न सकिने वातावरण निर्माण गरिनेछ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको नारा सफल पार्न हामी आफ्नो ठाउँबाट क्रियाशील छौँ। आजको यो कार्यक्रम यसकै एक दृष्टान्त हो। नेपाल सरकारले मङ्सिर 11लाई सामाजिक सुरक्षा दिवसको रूपमा प्रत्येक वर्ष मनाउने गरी निर्णय समेत गरिसकेको छ। कार्यक्रमको शुभारम्भसँगै पहिलो चरणमा प्रतिष्ठान स्तरका श्रमिकहरू सूचीकरण भई औषधि उपचार, स्वास्थ्य तथा मातृ सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवार सुरक्षा र पेन्सन सहितको वृद्ध अवस्था सुरक्षा गरी चारवटा योजनाहरूमा सहभागिता हुन सक्नेछन्। कर्मठ स्वरोजगारमा रहेका व्यक्तिहरू र अनौपचारिक क्षेत्र लगायत सबै क्षेत्रका श्रमिकहरू, शारीरिक श्रम गर्ने श्रमिक र बौद्धिक श्रम गर्ने सम्पूर्ण श्रमिकहरूलाई समेत यस्ता सामाजिक सुरक्षा योजनाको दायराभित्र समेटिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको अवधारणा तयार पार्न र कानुन निर्माण गर्ने क्रममा हामीले रोजगारदाताहरू, ट्रेड युनियनहरू र विज्ञहरूसँग संवाद र अन्तर्क्रियाको लामो श्रृङ्खला पार गरेका छौँ। संसदमा पूर्व सभामुख लगायत धेरै मान्य सदस्यहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। पछिल्ला 8 महिनामा यी योजनाहरूको तर्जुमा र कार्यान्वयनका लागि सघन गृहकार्य हामीले गरेका छौँ। निरन्तरको संवाद र गृहकार्यमा सक्रिय योगदान पुर्याउनुहुने राजनैतिक दलहरू, सांसद मित्रहरू, रोजगारदाता मित्रहरू, ट्रेड युनियन, श्रम तथा सामाजिक सुरक्षा क्षेत्रका विज्ञहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र सञ्चार जगत लगायत सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबै श्रमिक तथा रोजगारदाताहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सहभागी भई सुरक्षित भविष्य सुनिश्चित गर्न र सौहार्दपूर्वक काम गर्ने वातावरण निर्माण गर्नको लागि म हार्दिक आह्वान गर्दछु।
स्वास्थ्य सुविधा, मातृत्व सुरक्षा, दुर्घटना सुरक्षा योजना र आश्रित परिवार सुरक्षा योजना अनुसारको सामाजिक सुरक्षा प्राप्त गर्नेछन् अबदेखि श्रमिकले। औषध उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजना अन्तर्गत योगदानकर्ताले चिकित्सकको परामर्श सेवा, अस्पताल भर्ना तथा शल्यक्रियाको शुल्क, रोगको परीक्षण तथा उपचार खर्च, औषधिको बिल बमोजिमको खर्च प्राप्त गर्नेछन्। सामाजिक सुरक्षा दिवसलाई उत्सवका रूपमा मनाउन मन्त्रालयले सबै सरकारी एवं गैर सरकारी सङ्घ संस्थालाई अनुरोध समेत गरेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ दर्शकवृन्द, तपाईँ बिग न्युजमा हुनुहुन्छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले नेपालमा श्रमिकलाई सामाजिक न्यायको प्रत्याभूति गराउन लोक कल्याणकारी राज्यको अवधारणा अनुरूप सरकारले सामाजिक सुरक्षा कोषको स्थापना गरेको हो। नेपालमा श्रम गर्ने स्थान र श्रम अनुसार पारिश्रमिक नपाएकै कारण दैनिक हजारौं युवाहरू रोजगारको लागि विदेश जाने गरेका छन्। नेपालमा जति काम गर्दा पनि आफ्नो जीविका समेत चलाउन गाह्रो हुने भएकाले धेरै नेपाली युवा जनशक्ति विदेशी भूमिमा आफ्नो श्रम बेच्न बाध्य छन्। कार्यक्रममा भने उद्योगी, व्यवसायी र मजदुरको पक्षमा काम गर्ने नेतृत्वले सकारात्मक रूपमा योजनालाई लिएका छन्।
आजको यो जुन नयाँ युग हामी सुरु गर्न गइरहेका छौँ, यसको पर्खाइ हिजो र आजको एक दुई दिनको काम मात्र होइन, झन्डै 1.5 दशकदेखिको हाम्रो अनन्त मेहनत हो भन्ने कुरा म स्मरण गराउन चाहन्छु। हामी ट्रेड युनियन र रोजगारदाताहरूको तर्फबाट लामो समयसम्म कस्तो श्रम बजार बनाउने र कसरी सहअस्तित्व कायम गर्ने भन्ने बारेमा बहस गर्दै आयौँ। हामीले हाम्रो श्रमको संसारमा श्रमिक र रोजगारदाताको बिचमा एक किसिमले लामो समयसम्म जुवारी नै चलायौँ। सामाजिक सुरक्षा कि श्रम बजार लचकता, हायर फायर कि स्वतः स्थायी, पारिश्रमिकको आधारमा उत्पादकत्व कि उत्पादकत्वको आधारमा पारिश्रमिक, यी हाम्रा निरन्तर चल्ने बहसका एजेन्डाहरू थिए। अधिकार कि दायित्व हाम्रा अर्को मुद्दाको विषयहरू थियो। यी सबै कुरालाई जोडेर, यी सबै विषयहरूलाई जोडेर हामीले के भनेका थियौँ भने यी सबै ध्यानयोग्य विषय छन् र नेपाललाई विकास गर्नको लागि, समृद्ध र सुखी नेपालीको जीवन कायम गर्नको लागि हामीले नयाँ प्रतिबद्धता व्यक्त गर्नुपर्छ। त्यसपछि मात्रै हामी एक स्टेप अगाडि जान सक्छौँ भन्ने दुवै पक्ष सहमत हुन गएको थियो।
योगदानमा आधारित सामाजिक सुरक्षाको प्रत्याभूति गरेको छ। सोही अनुरूप आजको यस योगदानमा आधारित सामाजिक सुरक्षा कोषको शुभारम्भको पुनित अवसरमा नेपाल चेम्बर अफ कमर्सको तर्फबाट सबै सरोकारवालाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। योगदानमा आधारित सामाजिक सुरक्षा हामी सबै रोजगारदाता, ट्रेड युनियन र सरकारको सामूहिक प्रतिबद्धताबाट नै आज ल्याइएको हो। आर्थिक समृद्धिको आधार नै असल श्रम सम्बन्ध हो।
औद्योगिक शान्ति, सामाजिक न्यायका लागि सामाजिक सुरक्षाको प्रत्याभूति सहित श्रम बजारलाई गतिशील र श्रम क्षेत्रलाई मर्यादित बनाउने हाम्रो चाहना र प्रतिबद्धताले आज मूर्त रूप लिएको यो हामीलाई सबभन्दा महत्त्वपूर्ण दिनको रूप हो। गत वर्ष जारी श्रम ऐन, योगदानमा आधारित सामाजिक सुरक्षा ऐन श्रमिकका लागि सामाजिक सुरक्षाको सुनिश्चितता प्रदान गरेको छ। आज शुभारम्भ हुन लागेको सामाजिक सुरक्षा योजनाको कार्यान्वयनबाट श्रमिकको भविष्य सुरक्षित हुनुको साथै मर्यादित कार्य वातावरणको सुनिश्चितताको गर्न ठूलो बल पुग्नेछ भन्ने हामीलाई विश्वास छ। सामाजिक सुरक्षा योजनालाई चाँडो कार्यान्वयनमा ल्याउन सामाजिक सुरक्षाको नियम, सुरक्षा योजनाको कार्यविधिको निर्माणसहित रोजगारदाता एवं श्रमिकको सूचीकरण सम्बन्धी आवश्यक व्यवस्था मिलाउने सम्बन्धमा माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री गोकर्ण विष्टज्यूबाट सामाजिक सुरक्षा योजनाको शुभारम्भका लागि गर्नुभएका अथक प्रयासका लागि माननीय मन्त्रीज्यू र उहाँको सम्पूर्ण टिमलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
नेपालको संविधानले नै सामाजिक सुरक्षालाई प्रत्याभूत गरेको छ। सामाजिक सुरक्षा ऐन मार्फत आजको दिनमा यसलाई कार्यान्वयनमा लाग्न लगिएको छ। यसले सामाजिक सुरक्षाका प्रमुख विषयहरूलाई समेटेको अवस्था चाहिँ छ।
नेपालको श्रम क्षेत्रलाई सुरक्षित बनाउने दायित्व हामी सबैको हो र यसमा रोजगारदाताको यसमा प्रमुख हिस्सा रहेको कुरा पनि म जानकारी गराउन चाहिँ चाहन्छु। सङ्गठित क्षेत्रमा सामाजिक सुरक्षाको व्यवस्था कार्यान्वयन गर्नको लागि त्यति समस्या चाहिँ नहुन चाहिँ सक्छ, तर असङ्गठित क्षेत्रलाई यसमा समेट्नु र यस व्यवस्था कार्यान्वयनको एक चुनौतीपूर्ण कार्य हो भन्ने कुरा पनि म यहाँ चाहिँ राख्न चाहिँ चाहन्छु।
सामाजिक सुरक्षा कोष ऐन र नियमावली श्रम गरेर ज्याला लिने सबैलाई समेटेको हुँदा हामी मजदुरहरूले गर्व गर्नुपर्दछ र सरकारलाई धन्यवाद दिन चाहन्छु। स्वास्थ्य, शिक्षा, आश्रित परिवार, बेरोजगारी जस्ता विषयमा जहिले पनि कहालिनुपर्ने, आत्तिनुपर्ने हामी सीमित ज्यालामा बाँच्ने श्रमिकलाई अब यो पीडाको समाधान यो ऐनले दिएको छ। कामबाट अवकाश या वृद्ध अवस्थाको आजसम्मको दिनलाई नियाल्दा कम पीडादायक छैन, तर आज पेन्सन योजनाले यो समस्याको समाधान गरिदिएको छ। समाजवादी चरित्रको संविधान, नेकपाको नेतृत्व, समाजवादी स्थिर सरकार, यो सामाजिक सुरक्षा ऐन कार्यान्वयन पूर्ण शक्तिका साथ अगाडि बढ्नु, असहाय निम्न आय भएका मजदुरहरूको पक्षमा यो कार्यक्रमलाई अगाडि सार्नु हामी श्रमिकहरूको गौरवको विषय हो। यो हाम्रो उत्सव हो। यो दिनलाई हामी सबै नेपाली श्रमिकहरूले सधैँ सम्झिरहनेछौँ।
सन् 1980को दशक सामाजिक बिमाको रूपमा जर्मनका अटोमन बिस्मार्कले सुरु गरेको यो सामाजिक सुरक्षाको अवधारणा नेपालमा विक्रम सम्वत 2091मा सैनिक द्रव्य कोषको रूपमा सुरु भयो। नेपाल ट्रेड युनियन काङ्ग्रेसले 2054 सालमा नै सामाजिक सुरक्षा ऐन ल्याउन पहल गरेकोमा सरकारी बिलको रूपमा प्रस्तुत हुन नसक्दा केही नआउन अन्तत 2 दशक कुर्नु पर्यो। तथापि यो ऐनले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन नियमावली र कार्यविधि समेत बनेको र सूचीकरण प्रक्रिया थालनी हुनु हामी सबैको लागि गौरवको विषय हो।
लोक कल्याणकारी व्यवस्थामा सबैका लागि सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्दछ। त्यसैले सामाजिक सुरक्षाका लागि हामीले ठुलो सङ्घर्ष गर्यौँ। देशको सिङ्गो ट्रेड युनियन आन्दोलनलाई एकीकृत गरी संविधानबाटै सामाजिक सुरक्षालाई मौलिक हकको रूपमा स्थापित गराउन सक्षम भएकोमा हामीलाई गर्व लागेको छ। हामीलाई विश्वास छ, श्रमजीवी वर्गको सुख र समृद्धिका लागि एकीकृत सामाजिक सुरक्षा प्रणाली अपरिहार्य हुन्छ। समाजवादको भविष्य पनि यसै प्रणालीमा आश्रित हुन्छ। तर यो कुरा भन्न लेख्न जति सजिलो छ, वास्तविक जीवनमा उतार्न त्यति नै कठिन छ। यो कठिन तर सम्भव लक्ष्य पुरा गर्ने यात्रामा हामी अग्रसर भएका छौँ।
नेपाली श्रमजीवी वर्ग श्रमिक वर्गको सम्मानित जीवनका लागि कठोर सङ्घर्ष गर्दै आएको छ। फलतः नेपाली जनताकै सङ्घर्षबाट जन्मिएको नेपालको संविधानले उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरे बमोजिम श्रम ऐन तथा सामाजिक सुरक्षा ऐन जारी भएको छ। नेपाली श्रमिकहरू उचित पारिश्रमिक तथा सामाजिक सुरक्षाको अभावमा भौतारिनु पर्ने र विदेशिनु पर्ने कहाली लाग्दो अवस्थामा यस खालको नयाँ व्यवस्थाबाट आशाको सञ्चार भएको छ।
आगामी दिनमा कोषको प्रभावकारी कार्यान्वयनले निश्चित दिशा लिने विश्वास राख्दछौँ। आगामी दिनहरूमा रोजगारदाता र श्रमिक बीचको सम्बन्धमा सुधार भई उद्योग व्यवसाय विकास र प्रवर्धनमा स्थिरताले आउने विश्वास राख्दछौँ। त्यस्तै कस्ट अफ डुइङ बिजनेसमा निश्चित दिशा प्रदान गरी दिशा प्रदान गर्ने आशा राख्दछौँ।
नेपालमा काम गरेर खाने वातावरणको सिर्जना गर्न र मलाई लाग्छ आगामी 10 वर्षभित्र नेपालीहरूले, कुनै पनि नेपालीले गलत काम गर्दैन, नेपाली भनेका श्रमिक भन्ने भावना छोडेर म्यानेजर हुने खालका नेपाली नागरिकहरू छन् भन्ने प्रमाणित गर्ने आजको दिनको अवसर हो। त्यो अवसरलाई सदुपयोग गर्ने गरी हामी कार्यक्रमलाई सफलताको सिँढीमा अगाडि बढाउन चाहन्छौँ।
सन् 1980को दशकमा जर्मनबाट सुरुवात भएको सामाजिक सुरक्षा नेपालमा 2051 सालमा वृद्ध भत्ता दिने निर्णयसँगै प्रवेश पाएको थियो। जनताको बहुमत प्राप्त 2/3 सरकारले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा, दुर्घटना तथा अशक्तता सुरक्षा, आश्रित परिवारको सुरक्षा र वृद्ध अवस्था सुरक्षा योजना ल्याएको छ। सरकारको यो योजनाप्रति मिश्रित प्रतिक्रियाहरू आएका छन्।
सुरु गरिएको योजना सूचीकरण भएको 3 महिनाभित्र रोजगारदाताले आफ्नो कर्मचारी तथा श्रमिकको पारिश्रमिकको 11% रकम, रोजगारदाताले दिने 20% रकम गरी कुल 31% बराबरको योगदान रकम मासिक रूपमा कोषमा जम्मा हुनेछ। अहिलेको श्रम बजारलाई व्यवस्थित र मर्यादित बनाउन सुरक्षा योजनाले ठूलो टेवा पुग्ने देखिन्छ। तर विगतमा राम्रा योजनाहरू लागू हुन नसक्ने नजिर रहेकाले तामझामका साथ सरकारले ल्याएको सुरक्षा योजना कार्यान्वयनमा भने चनाखो हुनुपर्ने देखिन्छ। सरकारले जतिसुकै राम्रो र दीर्घकालीन योजना अघि सारे पनि विभिन्न चरणमा पूर्व तयारीले गर्दा कार्यान्वयनमा समस्या देखिने गरेको छ। त्यसैले सरकारले अघि सारेको यो सामाजिक सुरक्षा योजनालाई कार्यान्वयनमा ल्याउन पनि त्यत्तिकै चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।